विद्यार्थीको मोबाइल थुतेर नष्ट गर्ने कथित बहादुरी कसले कुन नियतले गर्यो? मोबाइल पसलेहरूसँगको सेटिङ त थिएन घटनाक्रम? खोजी नीति होस्, छानबिन होस्। अभिभावकले बल्ल बल्ल किनिदिएको मोबाइल राज्यले लुटेर बिगार्न मिल्छ? आज चिट चोरेको भनेर मोबाइल थुत्ने प्रशासनले भोलि हातमा लेखेर चिट चोरे हातै काटेर फालिदिने हो। आउनुहोस्, बहस गरौँ, आवाज उठाउँ।
Straight Forward with Sudarshan Shrestha.
विद्यार्थी हुन्, चिट चोर्ने रहर धेरैलाई लाग्नु स्वाभाविक हो। चिट चोर्नु गलत हो, यसमा कुनै शङ्का रहेन। मोबाइल फोन परीक्षा हलमा लैजान पाइन्न, यसमा पनि कुनै दुईमत छैन। तर विद्यार्थीबाट थुतिएको मोबाइल परीक्षा सकिएपछि उनीहरूलाई फिर्ता दिनुपर्थ्यो, किनकि एउटा मोबाइल फगत एउटा मोबाइल होइन। मोबाइलभित्र धेरै काम लाग्ने कागजहरू हुन्छन्, पढ्न नै काम लाग्ने सामग्रीहरू हुन्छन्, चाहेर पनि फेरि निकाल्न नसकिने डाटाहरू हुन्छन्। एसईई वा प्लस टूका विद्यार्थीले बोकेको मोबाइल मात्रै एक थान मोबाइल हुँदैन, यो सपनाको संसार हुन्छ। अधिकांश एसईई वा प्लस टूका विद्यार्थीहरूले बोक्ने मोबाइल उनीहरूको परिवारकै दुःखको कमाई हुन्छ। तर जिल्ला प्रशासन सिराहाले यो केही बुझेन। सिराहामा हुने बग्रेल्ती अपराधका घटनामा उसको ध्यान पुगेको छैन, तर विद्यार्थीहरूको मोबाइल पानीमा डुबाएर प्रहरीहरूले औचित्यहीन बहादुरी देखाएका छन्। कहिलेकाहीँ शासकहरूलाई लाग्छ हामीले जे गरे पनि हुन्छ, कानुनको अपव्याख्या गरेर हाम्रै मर्जी चल्छ। जिल्ला प्रशासन कार्यालय सिराहाले पनि त्यही गर्यो। परीक्षार्थीबाट जफत गरिएका करिब 500 मोबाइल फोन तथा स्मार्ट घडी क्षणभरमै नष्ट गरियो। केही बेरमै करोडौंको सामान पानीले बिगार्यो। झट्ट हेर्दा सामान्य लागे पनि त्यो राज्यको आतंक थियो। विद्यार्थीले गलत पक्कै गरे, तर करोडौंको मोबाइल यसरी नष्ट गरिनु गलत मात्रै थिएन, कानुनको उपहास पनि थियो। घटना बाहिरिएपछि प्रशासनको चौतर्फी विरोध भइरहेको छ। प्रशासनले परीक्षाको मर्यादा कायम राख्न र भविष्यमा पनि दुरुपयोग हुन नदिन उपकरण नष्ट गरिएको दावी गरे पनि अभिभावक तथा कानुन व्यवसायीहरूले यस कदमलाई सोह्रै आना गलत भनेका छन्। मानियो विद्यार्थीले परीक्षा हलमा मोबाइल लगेर ठिक गरेनन्, तर परिवारले दुःख गरेर किनिदिएको मोबाइल पानीमा डुबाएर नष्ट गरेर प्रशासनले के पायो? उनीहरूलाई के लाग्छ, भएको मोबाइल डुबेपछि त्यसको थप भार परिवारमा पर्दैन? अनि एउटा परिवारलाई 20,000 देखि 50,000 को मोबाइल फोन फेरि किन्न अर्को दुःख हुँदैन? त्यसको खर्च बढी भएन? के एउटा विद्यार्थीले अब कहिल्यै फोन बोक्दिन भन्न सक्छ र? पक्कै सक्दैन। यो त सिधा सिधा अभिभावकको काँधमा अर्को हजारौं रुपैयाँको बोझ थपिदिने काम भयो। विद्यार्थीले गरेको सामान्य गल्तीको भार अभिभावकको खल्तीमै देखिने भयो। अनि कुन कानुनलाई टेकेर यस्तो गरियो? यो त सिधै कानुनको उपहास भएन र? प्रशासनले यस्तो गर्न मिल्छ? बल्ल बल्ल किनिदिएको मोबाइल छोराछोरीले परीक्षा हलमा लगे भन्दैमा यो हदसम्मको अन्याय गर्न मिल्छ? न्याय दिलाउने प्रशासनले पक्कै मिल्दैन। यो सरासर गलत भयो, राज्य आतंक भयो, प्रशासन यसको भागी हुनै पर्छ। विद्यार्थीको मोबाइल खोसेर पानीमा डुबाउनेहरूले किन बुझेनन्? मोबाइलभित्र कति आवश्यक कागजातहरू हुन सक्छ, कति फोन नम्बर हुन सक्छन्, कहिल्यै फर्केर नआउने सम्झनाहरू हुन्छन्, कतिको त बा आमासँग खिचेको अन्तिम फोटो पनि हुन सक्छ। यस्तो भावना जोडिएको मोबाइललाई मात्रै एउटा ग्याजेट सम्झेर त्यो पनि सबै दोष फोनलाई दिएर नष्ट गर्न मिल्छ? ल मानौ विद्यार्थीले गलत गर्यो रे, त्यसका सजायका मापदण्ड पनि त होलान् नि। आफूहरू सभ्य परीक्षाको आयोजना गर्न नसक्ने अनि विद्यार्थीका मोबाइल थुतेर नष्ट गरेर बहादुरी देखाउने। सिराहामा कतिसम्म चिट चल्छ र त्यसमा प्रशासनसँग जोडिएका कतिपयले कुन हदसम्मको मिलेमतो समेत देखिन्छ भन्ने कुरा विगतमा नदेखिएको हो र? अनि आफू सभ्य परीक्षा आयोजना गर्न नसक्ने अनि अरूका छोराछोरीले राम्रो फोन बोक्यो भनेर डाहा गरेर हुन्छ? यो गलत काम मात्रै होइन, प्रशासनका नाममा अराजकता भयो। अब यी परिवारले फेरि फोन किनिदिन कति दुःख गर्नुपर्छ, कति परिवारको 2 महिनाको तलब सकाउनुपर्छ, त्यो कुरा प्रशासनले बुझ्नु पर्दैन। विद्यार्थीको स्वभाव नै हो, परीक्षामा प्रश्नको जवाफ नआए यसो चोर चार गरेर लेख्ने, यसलाई पो नियमन गर्ने हो त। विद्यार्थीको गल्तीका कारण अभिभावकले दुःख गरेर किनेको सम्पत्ति नष्ट गर्नु उचित भयो र? गल्ती गर्ने विद्यार्थीमाथि कानुनी कारवाही गर्न सकिन्थ्यो, उसलाई सम्झाउन, गाली गर्न वा अरू कानुनी प्रक्रियामा जान सकिन्थ्यो, तर मोबाइल नै नष्ट गर्नु नागरिकको सम्पत्तिमाथिको प्रहार हो। कसैको चोरेर लुटेर किनिएका मोबाइल थिएनन् ती खुन पसिना बगाएर अभिभावकले छोराछोरीले राम्रो पढ्छ भनेर किनिदिएको ग्याजेट थियो त्यो। विद्यार्थीको मोबाइल थुतेर नष्ट गरिएको घटनामा एउटा गम्भीर शङ्का पनि उब्जिएको छ। कतै प्रशासनले सिराहाका मोबाइल पसलेहरूसँगको मिलेमतोमा यस्तो गलत काम त गरेन?
सिराहाका मान्छे फोन किन्न काठमाडौँ त आउँदैनन्। जति भने पनि परीक्षा सकिए लगत्तै फोन त चाहियो। कुरा एक दुईवटा मोबाइलको छैन, कुरा 1 करोडको मोबाइलको व्यापारको छ। कतै यही करोड बढीको व्यापार हुन्छ भनेर मोबाइल पसलेहरूले त उकासेनन् प्रशासनका हाकिमहरूलाई। अब यो विषयको अनुसन्धान हुनुपर्छ। कतै व्यापार बढाउने नाममा विद्यार्थी र अभिभावकको सम्पत्तिमाथि त प्रहार भएन, यसको खोजबिन हुनुपर्छ। नत्र त अरूको सम्पत्ति, त्यो पनि ठुलो अपराध पनि होइन, चिट चोर्ने प्रयास नगरेका हुन्, यसरी मोबाइल नै थुतेर नष्ट गर्नुपर्ने थिएन। स्वयं कानुन व्यवसायीहरूले पनि यसलाई गलत भनेका छन्। भोलि अभिभावक अदालत पुगे भने यो निर्णय गर्नेहरूले त्यसको क्षतिपूर्ति पनि दिनुपर्छ। कतै यो सरकारलाई विवादित बनाउने पुराना पार्टीका झोले कार्यकर्ताहरूको बुद्धि त होइन। जिल्ला प्रशासन कार्यालय सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले भने शिक्षा ऐनको व्यवस्था तथा जिल्ला परीक्षा समन्वय समितिको निर्णय अनुसार मोबाइल नष्ट गरिएको दावी गरे, तर यो निर्णय गर्नेहरूले ती मोबाइल मात्र सम्झे, त्यो खरिद गर्न पर्ने अभिभावकको दुःख किन बिर्से? जिल्ला प्रशासन कार्यालय सिराहाका अनुसार शिक्षा विकास तथा समन्वय इकाइ सिराहाका परीक्षा शाखा अधिकृत राजदेव यादवको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधि सम्मिलित 5 सदस्यीय समिति गठन गरिएको थियो। समितिले जिल्ला प्रहरी कार्यालय परिसरमा मोबाइलहरू 24 घण्टा पानीमा डुबाएर राखेपछि पूर्ण रूपमा प्रयोग गर्न नसकिने बनाई फुटाएर नष्ट गरेको जनाएको छ। सो कुरा बाहिर आएपछि अहिले चर्चा अनेक कोणबाट हुन थालेका छन्। नियत वा बदनियत जे भए पनि यो गलत भयो भन्नेहरूको संख्या ठूलो छ। परीक्षा हलमा मोबाइल लानु गलत भयो नै, त्यसमा कुनै शङ्का छैन, तर त्योभन्दा ठूलो गल्ती यो वा त्यो बहानामा प्रशासनले गर्यो। तर जे नभएको भए हुन्थ्यो त्यो नै भइ नै सक्यो। अब यो निर्णयको औचित्यमाथि खोजनिधि हुनुपर्छ। मोबाइल पसलेहरूको मिलेमतोमा करोडौंको कारोबार हुने लोभले यो निर्णय भएको थियो कि भन्ने एङ्गलबाट पनि छानबिन हुनुपर्छ। के देशभर यसरी मोबाइल नष्ट गर्ने कानुन लागू हुने हो कि सिराहाका गरिब अभिभावकको थाप्लोमा मात्रै थप केही हजारको बोझ पारिदिने हो? सरकार प्रष्ट हुनुपर्छ, किनकि राज्य सनकका भरमा चल्नु हुँदैन। सामान्य गल्तीको सजाय नागरिकको सम्पत्तिमाथि प्रहार गरेर दिनु हुँदैन भन्नेतर्फ सबैले हेक्का राख्न जरुरी छ। अरे यार, विद्यार्थीले चिट नै त चोरेका थिए, सामान्य मर्यादाको पाठ सिकाएर मोबाइल फिर्ता गरेको भए के बिग्रिन्थ्यो? आज चिट चोरे भनेर मोबाइल नै नष्ट गर्ने प्रशासनले भोलि विद्यार्थीले हातमा चिट लेखेर चोरे भने हात नै काटेर फालिदिने हो त? भोलि जुत्ताभित्र चिट लुकाउलान् रे विद्यार्थीले, के अब खुट्टै काटेर फालिदिने हो त? सबैभन्दा बढी चिट चोर्ने ठाउँ भनेको टोयलेट हो। अब पिसाब फेर्ने बहानामा विद्यार्थीले चिट चोरे भनेर के जाति नै काटेर फालिदिने हो त? अनि चिट चोर्न बाध्य कसले बनायो? शिक्षकले राम्रो पढाइदिएको भए, राज्यले गुणस्तरीय शिक्षामा लगानी गरिदिएको भए चिट चोर्ने स्थिति नै आउने थिएन नि। गल्ती राज्यले गर्ने अनि नागरिकको मोबाइल थुतेर नष्ट गर्ने, यो त अन्याय मात्र होइन, अराजकताको पराकाष्ठा हो। अनि साँच्चै विद्यार्थीका मोबाइल पानीमा डुबाएर नष्ट गर्ने राज्यले भन्सार छलेर नेपाल भित्र्याइएको भन्दै सशस्त्रको नियन्त्रणमा रहेका 700 बढी बीवाईडीका गाडीलाई पनि खोलामा डुबाएर नष्ट गर्ने हिम्मत गर्न सक्छ? मोबाइल नष्ट गर्दा कानुनको पालना भएको देख्नेहरूसँग यसो गर्ने हिम्मत छ? होइन भने के कानुन निमुखाहरूका लागि मात्रै हो? र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.